नमस्ते, म पासाङ लामा। फुर्सदको बेलामा भिडियो बनाएर युट्युब हाल्ने गरेको छु। भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। आजको प्रसङ्ग देशकै बारेमा, जुन पछिल्लो राजनीतिक घटनाक्रमबारे र राजनीतिक नेतृत्व फेल भएको अवस्था, देशले फड्को मार्न नसकेको अवस्था, जुन राजनीतिक नेताहरू 25औँ 30औँ वर्षसम्म त्यही अनुहार र नेतृत्व आफूले मात्रै गर्नुपर्ने र अरूलाई राजनीतिक हक अधिकार दिन नखोज्ने जुन प्रवृत्ति यिनीहरूले जुन रुल्स बनाएको छ, जुन फेल भएको छ, जति नै यिनीहरूले जति नै कानुन बनाउँछ, जति नै यिनीहरूको राजनीतिक एजेन्डा छ, सब फेल भएको अवस्था। त्यही भएर अहिले युवा शक्ति आन्दोलनमा आउनु परेको अवस्था। नेतृत्व लिएर अगाडि बढ्न नसकेपछि देश युवाको हातमा सुम्पिनु यिनीहरूको लागि भलाइ हुन्छ र जति नै भ्रष्टाचारको दलदलमा यिनीहरू फस्दै गए, जति नै तस्करहरू, ठुला ठुला तस्करहरू यिनीहरूकै सेटिङमा भए, जुन कुरा छर्लङ्ग भएको छ, अझै यिनीहरू पानीमाथिको ओभानो भएर हिँडिरहेको छ। यिनीहरूको दिन उल्टोबाट गिन्ती सुरु भइसकेको अवस्था र युवा शक्तिलाई बाहिर पठाएर देश विकास, देश बनाउँछु भन्ने यिनीहरूको सपना तुइएको अवस्था र युवा शक्ति बाहिर पठाएर जुन रेमिटेन्सबाट आएको पैसाले देश चलाउँछु भन्ने यिनीहरूको योजना विफल भएको अवस्था। अनि एकपछि अर्को, एकपछि अर्को, अर्को हुँदै भ्रष्टाचारमा र तस्करीमा शीर्ष नेताहरू फस्दै गएको अवस्था, जुन कुराले जनता आजित भएर अहिले युवा शक्ति आन्दोलनमा जानुपर्ने अवस्था। यावत कुराहरूले सधैँ पिरोलिरहन्छ। हुँदा खाने र भुइँ मान्छे आम जनतामा यो कुराले सधैँ पिरोलिरहन्छ। किन देश विकास भएन, किन हामीले रोजगार पाएन, किन हामीले शिक्षा भने जस्तो पाएन, किन हामीले स्वास्थ्य पाएन? यी नेताहरू यदि नेपाली नै हो भनेदेखि यति भए पनि देशको त माया लाग्छ नि। यो सत्ता, यो व्यवस्था, यो अवस्था जसरी पनि पल्टाउनु छ, 1 2 3 पल्टाउनु छ, पल्टाउनु छ। जुनसुकै कुनामा भए पनि साथ सपोर्ट छ। लाग्छ युवा शक्ति पुरै बाहिर छ, यिनीहरूले केही लछार्न सक्दैन भन्ने नेताहरूलाई लाग्छ भने त्यो गलत। एनी टाइम अनलाइन टिकट काटेर भोलि नेपालमा झर्ने अवस्थामा बसेको मान्छे हो म पनि। फाइनल आन्दोलनको लागि सधैँ साथ सपोर्ट छ युवाको लागि। ज्यान दिने हो, देश रहे घर जान पायो, देश रहेन भिजा लगाउनु पर्छ घर जानलाई। यिनीहरू पुरै लेन्डुपको बाटोमा गइसकेको छ। देश जतिखेर पनि दुर्घटनामा पर्ने अवस्थामा पुगिसकेको छ। सम्पूर्णमा म आह्वान गर्छु, देश तथा विशेष गरी विदेशमा रहेका युवा शक्ति जुन विदेशमा हुनुहुन्छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, देश रह्यो घर जान पाइन्छ, देश रहेन भिजा लगाउनुपर्छ। त्यो जतिको विडम्बना के होला। हामी अहिलेको आन्दोलनलाई पुरा सपोर्ट गर्नुपर्छ। फाइनल आन्दोलनको लागि एनी टाइम हामी जाने तयारीमा हुनुपर्छ। यिनीहरूको नारा, यिनीहरूको देश चलाउने यिनीहरूको नीति, यिनीहरूको राजनीति सबै हेरिसकेका छ हामीले। र यिनीहरूको ठुला ठुला जुन भाषण हुन्छ नि, कृषिमा कृषि क्रान्ति गर्छु, कृषिको विज्ञ जति जम्मै विदेशमा पढाउन, विदेशीले पढाउन चाहिँ नेपाली कृषि विज्ञहरू विदेशमा पढाउने रहेछन् विदेशीहरूले। भनेपछि यिनीहरूको कृषि क्रान्ति कहाँ पुग्यो? यिनीहरूको कृषि क्रान्ति यही हो। कृषि प्रधान देश, वार्षिक खरबौँ रुपियाँ अरबौँ रुपियाँ कृषिमा बजेट छुट्याउँछन्। यिनीहरूको देश चलाउने तरिका यही हो त। जुन शक्ति, जुन देशले चाहिने शक्ति सब विदेशमा लखेट्ने, देशमा कुनै पनि अपर्च्युनिटीहरू नदिने, अनि यिनीहरू चाहिँ विदेशबाट पठाएको रेमिट्यान्सले देश चलाउँछु भन्ने तुइयो। अब तिमीहरूको सपना केही माखा मार्न सक्दैन तिमीहरूले। देश रोएको छ। दुर्गा प्रसाईले भन्नुहुन्थ्यो यिनीहरूको काल हो म भन्नुहुन्थ्यो। काल मात्र होइन, अब हामी छौँ, हामी युवा सब एकजुट हुन्छौँ, यिनीहरूको त्रिकाल हो हामी। यिनीहरूलाई जरैबाट फाल्ने हो, यिनीहरूलाई नफालिकन सुख छैन। र रह्यो यिनीहरू मर्दाखेरि यिनीहरूले कहिले पनि जलाउनु हुँदैन। युनिभर्सिटीमा राखेर 200 वर्षौँसम्म पढाउने हो। यिनैको कारणले हामीले दुःख पाएको, यिनैको कारणले हाम्रो देश यसरी पछाडि परेको भनेर यिनीहरूको लास राखेर पढाउनुपर्छ। यो दुर्गा प्रसाईले भन्नुभएको कुरा एकदम सही हो, जायज छ। म उहाँको पनि सपोर्टर हुँ। र अहिले चन्द्र सूर्य अङ्कित झन्डा लिएर जुन मान्छे अब जुन शक्ति सडकमा पुगेको छ, सब एकजुट हुनुपर्छ। र अहिले भाग भाग खोजेर हुँदैन। भाग खोज्नेहरू अहिले आन्दोलनमा सहभागी नभई नै हुन्छ। किनभने प्रधानमन्त्री को हुन्छ, को बन्छ अहिले निर्णय गर्ने होइन, पहिला यिनको जरा फाल्ने हो। यिनको जरा फालेपछि शक्तिले, युवा शक्तिले निर्णय गर्छ देश कसले चलाउने, कसरी चलाउने। मेन कुरा जुनसुकै क्षेत्रबाट जुन विज्ञहरू हुनुहुन्छ, राजनीतिक होस्, जुनसुकै होस् क्षेत्रको होस्, अहिले सपोर्ट गर्नु पर्यो, आन्दोलनमा निक्लिनु पर्यो, जानु पर्यो, शक्ति देखाउनु पर्यो र यिनीहरूलाई फाल्नु पर्यो। पछि भन्ने कुरो त्यो अवस्थाले कसलाई प्रधानमन्त्री बनाउने, को हुने, त्यो पछिको कुरा हो। र अहिले भनेको बस यो अवस्था र व्यवस्थालाई उखालेर फाल्ने हो। र कुरो रह्यो यी तीन टाउके छन् अहिले जिउँदो, यिनले नसकेपछि यिनका मरेका पुर्खालाई त सोध्नु पर्दैन नि, देश हामीले नसक्ने भयो, अब युवा शक्ति आन्दोलनमा आएका छन्, के गर्ने हाम्रो, अब हामीले अब पहिल्यैदेखि भोगचलन गर्दै आएको ऐस आराम सेवा सुविधाबाट वञ्चित हुने भयो, के गर्ने भनेर सोध्नै पर्दैन नि त्यसको मरेका जुजुबाजेलाई। तिन बाउ छोरो एक ठाउँमा हुने, अब हामीले पारो लाग्दैन, देश चलाउन सकिन्न, हामी पुरै दलदलमा फसे, हाम्रो सबै नेता सबै हामी सबै भ्रष्टाचार, हामी सबै तस्करी भए, युवाले नछोड्ने भए भनेर तिन बाउ छोरा मिलेर अहिले भर्खरै सल्लाह गरेर देश बुझाइदिए भयो नि युवालाई। तिमीहरूले के सल्लाह गर्नै पर्दैन, अरूलाई गर्नै पर्दैन, आफ्नो देश हो। यदि माया छ भने, यदि तिमीहरू नेपाली हो भनेदेखि त तिन बाउ छोरा सल्लाह गर्ने, तुरुन्तै ह्यान्डओभर गर्ने हो नि त, ठुलो कुरै छैन नि। देश 30औँ वर्ष देश चलाएको छ, तिमीहरूले चलाउँदैन, अरू अब अरू त ग्रहबाट आएर चलाएको होइन क्या र।
त्यही हो, अहिलेको युवालाई साथ सपोर्ट दिनुपर्छ। युवा शक्ति बाहिर पठाएर रेमिटेन्सबाट चाहिँ देश चलाउने यिनीहरूको बुद्धि लेन्डुप बुद्धि, यिनीहरू पुरै लेन्डुप हो, लेन्डुप भइसकेका छन्। यिनीहरूले कसरी हुन्छ फाल्नै पर्छ, यिनीहरूबाट पार चल्दैन देशको। जहिले पनि गरिबीको दलदलमा, देश सधैँ ऋणमा डुबेको छ। युवा शक्ति त बाहिर पठाएर अब देश चलाउँछु भनेपछि यिनीहरूको बुद्धि कस्तो होला? देश कसरी चलाउनु पर्छ भने त हामीले पो सिक्यो त, हामीले पो जानिसक्यो त। प्रत्येक नागरिकले मैले देश हाँक्न सक्छु भन्ने आँट राख्नुपर्छ। यो नेताहरूबाट पार नलागेपछि देश चलाउन त केही गाह्रै रहन्छ त। यिनीहरूले पो गाह्रो बनाएको रहेछ हामीलाई। देश चलाउन कहीँ त्यो 100 पेजको, हजारौँ पेजको, लाखौँ पेजको चाहिँ रामायण कथा चाहिँ कण्ठ गर्ने हो र? देश चलाउन त भित्रैबाट इच्छा शक्ति हुनुपर्ने रहेछ। भएको युवालाई रोजगार दिने, त्यो रोजगारबाट चाहिँ ट्याक्स काट्ने, स्वास्थ्य फ्री, स्वास्थ्य शिक्षा फ्री दिनु पऱ्यो नि त। देशलाई, युवा शक्तिलाई बाहिर पठाएर कहीँ देश चल्छ? त्यही हो, देश चलाउनलाई त ओहो केमा अड्क्यो, के गर्यो यिनीहरूले, त्यो बनाएको रहेछ कि यिनीहरूले गुमराह बनाएको रहेछ कि जनतालाई। देश बनाउँदा त सबभन्दा पहिला त रोजगार चाहियो नि त। रोजगार भएपछि देश अटोमेटिक बन्छ कि। रोजगार छैन अनि रोजगार दिन सक्दैन, अनि देश चलाउने मान्छेहरू सब पढे लेखेका सबै बाहिर विदेश लगेट्ने, फेल, पुरै फेल। राजनीतिक नेतृत्व हात खडा गरे पनि हुन्छ। युवा शक्ति अगाडि बढिसक्यो। सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, अहिलेको आन्दोलनलाई पुरा साथ सपोर्ट दिनुपर्छ। जय युवा।